हाम्रो जतिजना पनि हाम्रो दिदीबहिनीहरू, आमाहरू, नारीहरू भोलिन्टियर्समा खट्नु भएको छ, तपाईँले आफ्नो आफ्नो निर्वाचन क्षेत्रको अति प्रिय आमाहरूलाई तपाईँले राम्रोसँग गाइड गरेर लगिदिने पनि म अघिबाटै आह्वान गर्न चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु। अति आदरणीय सिक्किमेली आमाहरू, 8 वर्षअघि आजकै दिन 10 अगस्त 2018 मा म जेल मुक्त भएको थिएँ। यो तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो। मेरो राजनीतिको 24वटै तरङ फुस्काउनलाई तीन ताकका षड्यन्त्रकारीहरूले मलाई जेल पुर्याएको थियो। तर म जेलबाट बाहिर निस्किँदा भाँचिएको मानिसको रूपमा होइन, भाँचिएको मानिसको रूपमा होइन, तर तपाईहरूले सुरु गरेको परिवर्तनको क्रान्तिलाई लक्ष्यमा पुर्याउने अडिग सङ्कल्प र साहसलाई लिएर निस्केको थियो त्यो दिन 10 अगस्त 2018 तारिकको दिन। जुन सोचले मलाई तीन ताकका तानाशाही सरकारले जेल पठाएको थियो, जस त्यसको विरुद्ध भएर म निस्केँ। तपाईँहरूले सुरु गरेको, तपाईँहरूले जारी राखेको क्रान्तिलाई लक्ष्यमा पुर्याउने लक्ष्य लिएर म त्यो दिन निस्केको थिएँ। मलाई तीन ताकको तानाशाही सरकारले डढेको मुढा बनाउन, डढेको मुढा कस्तो हुन्छ त्यस्तो बनाउन जेलमा हालेको थियो। किनभने डढेको मुढाको कुनै पनि काम हुँदैन, डढिसकेको हुन्छ। तर म जेलबाट बाहिर निस्किँदा मैले परिवर्तनको क्रान्तिको पुल्ठो बोकेर म निस्केको थिएँ। म डढेको मुढा होइन, तर बलेको आगो भएर निस्केको थिएँ। त्यस समयको मेरो कसुर भनेको, यानि दोष भनेको त्यो समयको तानाशाही सरकारको र जनविरोधी व्यवस्थाको मैले विरोध गरेको थिएँ। मेरो कसुर के थियो भन्दाखेरि मैले तीन ताकको तानाशाही सरकारको विरोध गरेको थिएँ अनि गरिबी विरोधी व्यवस्थाको मैले घोर विरोध गरेको थिएँ। सिक्किमभरि उठेको सत्ता परिवर्तनको भीषण आँधीबेरीलाई जेलको कोठाभित्र कैद गरेर राख्नु अनि मेरो राजनीतिक क्यारियर समाप्त गर्न षड्यन्त्रको हजारौँ चक्रव्यूहहरू बुनेको थियो तीन ताकको सरकारले। मलाई त्यसै जेलमा पठाउन सक्दैन थियो। त्यसै कारणले गर्दा तीन ताकका सरकारले अनेकौँ षड्यन्त्रहरू जालसाज गरेको थियो, जस्तै फेक कागजपत्र बनाएको थियो, फेक फाइल बनाएको थियो, गवाहीलाई किनेको थियो, गवाहीहरूलाई प्रलोभन दिएको थियो, सरकारले फाइदामा पुर्याएको थियो अनि फेक केसको फाइलहरू बनाएको थियो। अनि यो केस थियो 1997 को। तपाईँलाई थाहा छ, यो केस थियो 1997, जति बेला म तीन ताकको सरकारको एउटा मन्त्रीको पदमा थिएँ। यदि म दोषी भएको भए, यदि मैले साँच्चै नै गल्ती गरेको भएदेखि 97देखि लिएर 2009सम्म म सँगै थिएँ उहाँहरूसँग। यदि पक्कै मेरो गल्ती थियो भनेदेखि तिनटाको सरकारको नायकले मलाई किन बारम्बार टिकट दिइबस्यो? एउटा गल्ती गर्ने व्यक्तिलाई, एउटा गल्ती गर्ने, एउटा नराम्रो काम गर्ने विधायकलाई या मन्त्रीलाई किन बारम्बार मलाई टिकट दिइबस्यो? अरूलाई 2009मा पुरानो जम्मै 21 जनालाई उम्मेदवार बनाउनुबाट वञ्चित गरायो, तर त्यति बेला पुरानोबाट खालि मलाई मात्र उम्मेदवार दियो। यदि मेरो त्यति बेला 1997को जुन केस थियो, त्यो केसमा यदि मेरो गल्ती भएको भएदेखि मलाई टिकट दिन्थेन, गल्ती थिएन। तर अनेकौँ जालसाज गर्यो, अनेकौँ पेपरहरू बनाएर, फेब्रिकेटेड पेपरहरू बनाएर अनि मेरो पक्षमा भएको जति पनि कागजपत्र थियो त्योहरू लुकाएको थियो। अनि यो फेक केस बनाएर मलाई 10 तारिक अगस्त 2017मा जेल पठाएको थियो। सत्ताको दुरुपयोग गरेर बुनेको जालमा मलाई फसाउन उनीहरू सफल भए। उनीहरूले जुन सोचेको थियो जालसाज गरेर केस लगाएर मलाई फसाउन सफल भए, तर मैले आफ्नो कर्मबाट अर्जन गरेको जनताको प्रेमलाई उनीहरूले जेलभित्र कैद गर्न सकेन। मलाई 17 तारिक अगस्त 2017मा जेल पठाउनु उहाँहरू सफल भए, तर मैले मेरो कार्यकालमा मैले 1994देखि 2012-13सम्म जुन काम गरेको थियो, त्यो कामले गर्दाखेरि मलाई जुन प्रकारको प्रेम सिक्किमे जनताले दिएको थियो, त्यो प्रेमलाई उहाँहरूले कहिले पनि कैद गर्न सकेन। सिक्किमको देवी देउराली, गुम्बा, मन्दिर, गिर्जा छ्याछ्याती छ। यो भनाइ छ। कसैले गल्ती गर्यो भने हामी भन्ने गर्छौँ सिक्किममा, है देवी देउराली छ्याछ्याती छ, है गुम्बा मन्दिर चर्च छ्याछ्याती छ, गेट छ भनेर हामी भन्छौँ। त्यस्तै प्रकारले यहाँ दोषीले सजाय नपाएको, सिक्किममा दोषीले सजाय नपाएको र निर्दोषले न्याय नपाएको इतिहास कहीँ पनि छैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। यहाँनिर दोषीले सजाय नपाएको अनि निर्दोषले सजाय पाएको इतिहास कहीँ पनि छैन। आज जसले मलाई जालसाज गरेर मलाई 1 वर्षको सजाय दिने व्यक्ति जनताको अदालतमा दोषी साबित भइसकेको छ। मलाई त कोर्टले फेब्रिकेटेड गरेर कोर्टले दोषी बनायो, तर मलाई जालसाज गरेर जेल पठाउने मान्छे व्यक्ति आज जनताको अदालतमा दोषी साबित भएको 7 वर्ष पुग्यो। 7 वर्ष जनताले दोषी साबित गरेको छ। यदि दोषी साबित नगरेको भएदेखि आज पनि सत्तामै हुन्थ्यो, तर सिक्किमे जनताले दोषी साबित गरेको छ। मलाई जेलभित्र पुर्याउने व्यक्तिलाई सिक्किमे जनताले दोषी मात्रै साबित गरेन, तर सिक्किम विधानसभाबाट पनि पूर्ण रूपले सधैँ सधैँको निम्ति बिदा पनि दिइसकेको छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। बिदा दिइसकेको छ। म निर्दोषलाई दोषी बनाउने असली दोषीमाथि मैले कारवाही गर्नु परेन। मलाई जेल पठाउने मान्छेलाई मैले कारवाही गर्नु परेन, जनताले नै कारवाही गरिसकेको छ। मलाई षड्यन्त्र रचेर जेलमा थुनेको अन्यायको आक्रोश जनताले मतदान मार्फत 2019मा अनि 2024को चुनावमा व्यक्त गरिसकेको छ। उहाँहरू कोर्टमा जानु परेनन्, उहाँहरू कुनै पनि कचहरीमा जान परेनन्, तर जनताको अदालतमा मलाई निर्दोष साबित सिक्किमे जनताले गरिसकेको छ। 2019को चुनावमा अनि 2024को चुनावमा हाम्रो सरकार बनाएर उहाँले साबित गरिसकेको छ। अति आदरणीय सिक्किमेली आमाहरू, उपस्थित जनसमूह, आजकै दिन राजनीतिक प्रतिशोधको भावनाले ग्रस्त त्यो तानाशाही सरकारको उल्टा गिन्ती सुरु भएको थियो, त्यो तपाईँलाई थाहा छ। आजकै दिन 10 तारिक अगस्त 2018 को दिनदेखि नै तीन ताको तानाशाही सरकार जसले मलाई जेल पठायो, त्यो जेल पठाउने व्यक्ति अनि पार्टीको उल्टा गिन्ती सुरु भएको थियो। सिक्किमको इतिहासले मेरो सजायलाई राजनीतिक प्रतिशोधको सबैभन्दा ठुलो उदाहरणको रूपमा सधैँभरि सम्झना गरिरहनेछ, सधैँभरि सधैँभरि जुनी जुनी सम्झना गरिरहनेछ। एउटा सत्य भनाइ छ, तपाईँ सबैजनालाई थाहा होला, यदि थाहा छैन भने तपाईँहरूले बुझेर जानुहोला। क्रान्तिकारीहरूलाई जेलमा बन्द गर्न सकिन्छ, क्रान्तिकारीहरूलाई जेलमा बन्द गर्न सकिन्छ, तर क्रान्तिलाई जेलमा बन्द गर्न असम्भव छ, सम्भव छैन। कहिले पनि क्रान्तिलाई जेलमा बन्द गर्न सक्दैन। महाभारतमा लेखेको छ, धर्मले तिनीहरूको रक्षा गर्छ जसले धर्मको रक्षा गर्छ। महाभारतमा लेखेको छ, धर्मले तिनीहरूको रक्षा गर्छ जसले धर्मको रक्षा गर्छ। हाम्रो धर्म न्याय थियो, हाम्रो पार्टीको धर्म न्याय थियो, जनतालाई न्याय दिनु थियो र तपाईँहरूको प्रेम मेरो ढाल बनेको थियो जेलभित्र पनि। अनि आजकै दिन 10 अगस्त 2018मा म तपाईँहरूको प्रेम, माया अनि समर्थन लिएर, समर्थनको ढाल लिएर म निस्केको थियो। त्यो समयको तानाशाही सरकारलाई म जेल गएपछि उहाँहरूको मनमा, उहाँहरूको सोचमा के थियो भन्दाखेरि एसकेएम सकिन्छ भन्ने गलत धारणा थियो। जुन दिन म 10 अगस्त 2017 को दिन जेल गएँ, त्यो दिन तीन ताको सरकारमा मेन्टोङमा पार्टी हो। उहाँले पार्टी खाए, केक खायो, केक काट्यो। 2017 को 10 अगस्तको दिन अब गोले सकियो, गोले सकियो, अब गोले फर्केर आउँदैन, अब एसकेएम सकियो भनेर। तर त्यो धारणा उहाँहरूको गलत भयो। तर म माथि सिक्किमे जनताको विश्वास जेलको पर्खालभन्दा अग्लो र पेस गोलेको आत्मविश्वास जेलको भित्ताहरूभन्दा बलियो छ भन्ने कुरा ती तानाशाही प्रवृत्ति भएका व्यक्तिहरूले सोचेका थिएन। मलाई जेल पठाएर अब एसकेएम सक्यो, अब एसकेएम सकेपछि हाम्रो अब सधैँभरि हामी राज बस्छौँ भन्ने जुन सोच थियो, त्यो सोच गलत थियो। हामीले सुरु गरेको क्रान्ति, हाम्रो क्रान्तिकारी साथीहरूले सुरु गरेको क्रान्ति त्यो जेलको पर्खालभन्दा पनि अग्लो थियो भनेदेखि जेलको भित्ताहरूभन्दा पनि बलियो थियो, जुन कुरा आज सम्पूर्ण सिक्किमे जनताले अनुभव गरिसकेको छ।